पहिलो इतिहासको पुस्तकबाट लिएको पाठ, अध्याय 18 देखि लिएर 21 सम्म। त्यसपछि दाऊदले आक्रमण गरेर फिलिस्तीहरूलाई दमन गरिदिए। उनले फिलिस्तीहरूबाट गथ र त्यसका आश्रित क्षेत्रहरूमा पनि कब्जा गरे। उनले मोआब जिते अनि मोआबीहरू दाऊदको सौगत तिर्ने प्रजाहरू बनिए। उनले हमातको दिशातर्फ पर्ने जोबाहको राजा हदद-एजेरलाई पनि परास्त गरिदिए जब तिनी फरात नदीमा आफ्नो शासन जमाउन हिँडे। दाऊदले तिनीबाट 1000 रथहरू, 7000 घुडसवारहरू र 20,000 पैदल सेना कब्जा गरे। तर दाऊदले सारा रथका घोडाहरूको दोडनसो काटिदिए, 100 बाहेक जो आफूसित राखे। जब दमिश्कसका अरामीहरू जोबाहको राजा हदद-एजेरको सहायतामा आए, दाऊदले तिनीहरूबाट 22,000लाई काटिदिए। दाऊदले त्यसपछि दमिश्कसको अराममा सैनिक दलहरू राखिदिए अनि अरामीहरू पनि दाऊदको सौगत तिर्ने प्रजाहरू बनिए। दाऊद जहाँ पनि गए, प्रभुले उनलाई विजयी तुल्याउनुभयो। हदद-एजेरका रक्षकहरूले भिरको सुनका ढालहरू दाऊदले खोसेर यरूशलेम ल्याए। हदद-एजेरको तिब्हत र कुन सहरबाट दाऊदले प्रशस्त मात्रामा काँसा हात पारे, जसद्वारा सुलेमानले काँसा सागर खम्बाहरू अनि काँसाका पत्रहरू बनाए। हमातको राजा तौले सुने कि दाऊदले जोबाहको राजा हदद-एजेरको सेनालाई पूर्णतः पराजित गरिदिए। तिनले आफ्नो पुत्र हदोरामलाई राजा दाऊदकहाँ अभिनन्दन गर्न साथै उनलाई बधाई दिनलाई पठाए, कारण उनले हदद-एजेरसित युद्ध गरेर उसलाई पूर्णतः पराजित गरिदिएका थिए। तिनले सुन, चाँदी र काँसाले बनाइएको अनेक प्रकारका चिजहरू पनि पठाए, जसलाई राजा दाऊदले प्रभुलाई अर्पित गरिदिए, साथै त्यो सुन चाँदी पनि जो उनले सारा राष्ट्रबाट एदोम, मोआब, अम्मोनीहरू, फिलिस्तीहरू र अमालेकबाट खोसेर ल्याएका थिए। जरुयाहको पुत्र अबीशैले लवान घाटीमा एदोमका 18,000 मानिसहरूलाई परास्त गरिदिए। उनले एदोममा सैनिक दलहरू राखे अनि सारा एदोमीहरू दाऊदको प्रजा भए। दाऊद जहाँ गए पनि प्रभुले उनलाई विजयी तुल्याउनुभयो। दाऊदले सारा इजरायलमा शासन गरे अनि यसका सारा मानिसहरूलाई कानून र न्यायद्वारा सञ्चालन गरे। जरुयाहको पुत्र योआब सेनानायक थिए। अहीलूदको पुत्र यहोशाफाट राजाको प्रमुख वक्ता थिए। अहीटूबको पुत्र जादोक र एब्याथारको पुत्र अहीमेलेक पुरोहितहरू थिए। सावशा सचिव थिए। यहोयादाका पुत्र बनायाह केरेथीहरू अनि पलेथीहरूको सञ्चालक थिए। दाऊदका पुत्रहरूले राजामुनिको प्रथम स्थान लिएका थिए। त्यसपछि जब अम्मोनीहरूको राजा नाहासको मृत्यु भयो अनि तिनीहरूको स्थानमा तिनको पुत्र हानून राजा भए, दाऊदले भने, म नाहासको पुत्र हानूनलाई विश्वासिलो प्रेम देखाउनेछु, जसरी तिनको पिता मलाई विश्वासिलो प्रेम देखाउनुहुन्थ्यो। तसर्थ दाऊदले तिनका पिताबारे सहानुभूति दर्शाउन प्रतिनिधिहरू पठाए। तर जब दाऊदका प्रतिनिधिहरू अम्मोनीहरूको देशमा हानूनलाई सान्त्वना दिन आए, अम्मोनी राजकुमारहरूले हानूनलाई भने, के तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ कि दाऊदले तपाईँकहाँ सान्त्वना दिनेहरू पठाएर तपाईँको पितालाई सम्मान दिन चाहन्छन्? के उनका सेवकहरू त देशको खोजी गर्न, सर्वनाश गर्न अनि निरीक्षण गर्न आएको होइनन्? तसर्थ हानूनले दाऊदका सेवकहरूलाई पकडे, उनीहरूलाई चिन्डे पारिदिए। उनीहरूको वस्त्रहरूलाई आधासम्म अर्थात् जाँघसम्म नै काटिदिए अनि उनीहरूलाई पठाइदिए। जब दाऊदलाई यी मानिसहरूप्रति गरिएको व्यवहार बताइयो, उनले कसैलाई उनीहरूलाई भेट्न पठाए, कारण ती मानिसहरू अत्याधिक शर्ममा परेका थिए। राजाले भने, तिम्रा दाह्रीहरू नपलाएसम्म यरीहोमा नै बस, त्यसपछि फर्किआऊ। जब अम्मोनीहरूले चाल पाए कि तिनीहरूले आफैलाई दाऊदसामु घृणित बनाए, हानून र अम्मोनीहरूले 88,000 केजी चाँदी मेसोपोटामिया, माखाह र जोबाहका अरामीहरूबाट आफ्नो निम्ति रथहरू र घुडसवारहरू भाडामा लिन पठाए। तिनीहरूले आफ्नो निम्ति 32,000 रथहरू साथै माखाहको राजा र त्यसका मानिसहरू भाडामा लिए, जो आएर मदेबासामु शिविर हालेर बसे। अम्मोनीहरू पनि आफ्ना सहरहरूबाट निक्लेर युद्धलाई भेला भए। जब दाऊदले यो सुने, उनले योआब र यहूदाहरूका सारा सेना पठाए। अम्मोनीहरू बाहिर आएर सहरको फाटकनेर युद्धलाई लाम लागे, जबकि आएका राजाहरू देहातको खुल्ला मैदानमा बसेका थिए। जब योआबले देखे कि तिनले अघि र पछि दुवैतर्फ युद्ध गर्नुपर्छ, तिनले इजरायलको छानिएका केही मानिसहरू रोजेर अरामीहरूको सामु लस्कर लगाइदिए। तिनले बाँकी सेनालाई आफ्नो भ्राता अबीशैको निगरानीमा राखिदिए अनि उनीहरूलाई अम्मोनीहरूको सामु लस्कर लगाइदिए। अनि तिनले भने, यदि मेरो निम्ति अरामीहरू धेरै शक्तिशाली भए, तिमी मेरो सहायतामा आउनुपर्छ, अनि यदि अम्मोनीहरू तिम्रो निम्ति धेरै शक्तिशाली भए, म तिमीलाई सहायता गर्नेछु। साहसी बन, हामीले आफ्नो जाति अनि हाम्रा परमेश्वरका सहरहरूको निम्ति वीरतापूर्वक युद्ध गरौँ, अनि प्रभुले सोही गरून् जो उहाँलाई उचित लाग्छ। तर जब योआब र तिनका मानिसहरू अरामीहरूसित युद्ध गर्नलाई बढे, तिनीहरू तिनको सामुबाट भागे। अम्मोनीहरूले अरामीहरू भागेको देखे अनि तिनीहरू पनि तिनको भ्राता अबीशैबाट भागेर सहरभित्र पसे। तब योआब यरूशलेम फर्के। जब अरामीहरूले देखे कि तिनीहरू इजरायलद्वारा हारे, तिनीहरूले दूतहरू पठाए, जसले नदी पारीबाट अरामीहरू लिएर ल्याए। तिनीहरूको प्रमुख सोफक हददएजेरको सेनापति थियो। जब दाऊदलाई यो सूचना दिइयो, उनले सारा इजरायललाई भेला गरेर यर्दन पार गरे, तिनीहरूतर्फ बढे अनि तिनीहरू विरुद्ध युद्धको तयारी गरे। त्यसपछि अरामीहरूले युद्धमा दाऊदलाई भेट्ने तयारी गरे अनि उनीसित युद्ध गरे। अरामीहरू इजरायलदेखि भागे अनि दाऊदले तिनीहरूका 7,000 अरामी सारथीहरू र 40,000 पैदल सेनाहरू काटेर मारिदिए। उनले सेनापति सोफकलाई पनि मारिदिए। जब हददएजेरका सेवकहरूले देखे कि तिनीहरू इजरायलसित हारे, तिनीहरूले दाऊदसित शान्ति सन्धि गरे अनि उनको प्रजा बनिए। अरामीहरूले उपरान्त अम्मोनीहरूलाई सहायता दिन चाहेनन्। वर्षको सुरुवातमा जब राजाहरू युद्ध गर्ने गर्थे, योआबले सेनासित निक्लेर अम्मोनीहरूको भूमि उजाड पारिदिए अनि त्यसपछि आएर रब्बाहमा घेरा हाले, जबकि दाऊद यरूशलेममा नै बस्यो। योआबले रब्बाह जितेर त्यसलाई नाश पारिदिए। जब दाऊदले मिल्कोमको शिरको मुकुट उतारे अनि चाल पाए कि यसको ओजन 38 केजी सुन रहेछ अनि त्यसमा एउटा बहुमूल्य रत्न रहेछ। तब त्यो दाऊदको शिरमा राखियो। उनले त्यस सहरबाट प्रशस्त मात्रामा लुट पनि ल्याए। उनले त्यहाँ भएका मानिसहरूलाई बाहिर ल्याए, तिनीहरूलाई सारा फलामे खन्ती र बन्चरोहरू चलाउने कामहरूमा लगाए, जसरी उनले अम्मोनीहरूका अन्य नगरहरूलाई व्यवहार गरेका थिए। त्यसपछि दाऊद र सारा मानिस यरूशलेम फर्के। त्यसपछि गेजेरमा फिलिस्तीहरूसित युद्ध छेडियो। त्यसै बेला होशाको सिब्बखयले रफाईहरूमध्ये एक सिपाहीलाई मारिदिए अनि फिलिस्तीहरू दमन गरिए। फेरि फिलिस्तीहरूसित अर्को युद्ध छेडियो अनि यायरको पुत्र एल्हनानले गतको गोलियत, जसको भाला तीन तानको डन्डा सरह थियो, तिनको भ्राता लहमीलाई मारिदिए। गतमा अझ अर्को एउटा युद्ध छेडियो, जहाँ एउटा विशाल आकृतिको व्यक्ति थियो, जसको 24 औँलाहरू थिए, प्रत्येक हात र खुट्टामा छ छवटा औँलाहरू थिए। ऊ पनि रफाइमको एक पुत्र थियो। जब उसले इजरायललाई जिस्कायो, दाऊदको भ्राता सिमाओनको पुत्र योनाथनले उसलाई मारिदियो। गतमा रफाईहरूका सन्तानहरू यी नै थिए अनि तिनीहरू दाऊद र उनका सेवकहरूको हातमा परे। शैतान इजरायल विरुद्ध उठ्यो अनि दाऊदलाई इजरायलको जनगणना गर्नलाई उक्सायो। तसर्थ दाऊदले योआब र जातिका राजकुमारहरूलाई भने, जाऊ अनि बेर्शेबादेखि दानसम्मको इजरायलको जनगणना गर अनि मकहाँ विवरण पेश गर, ताकि म कुल सङ्ख्या जान्न सकूँ। तर योआबले उत्तर दिए, प्रभुले आज भएका मानिसहरूलाई 100 गुणा बढाइदिउन्। के तिनीहरू सबै मेरो मालिक, हे राजन, मेरो मालिकका सेवकहरू होइनन् र? मेरो मालिकलाई यो कुरा किन चाहियो? किन यो इजरायलको दोषको कारण हुनु? तर राजाज्ञाले योआबलाई कर लगायो। त्यसकारण योआब हिँडे, सारा इजरायलभरि घुमे अनि यरूशलेम फर्किआए। योआबले दाऊदलाई जातिको जनगणनाको विवरण दिए। सारा इजरायलमा 11 लाख तरवार चलाउन सक्ने मानिसहरू थिए। यहूदामा मात्रै 4,70,000 तरवार चलाउन सक्ने मानिसहरू थिए। तर तिनले लेवी र बेन्यामीनलाई सामेल गरेनन्, किनभने राजाज्ञा योआबलाई मन नपर्ने थियो। यो कुरो प्रभुको नजरमा अप्रसन्न गराउने थियो। फलतः उहाँले इजरायललाई दण्ड दिनुभयो। तब दाऊदले परमेश्वरलाई भने, मैले यसो गरेर महापाप गरेँ। अब क्षमा दिनुहोस्, म प्रार्थना गर्दछु, तपाईँको सेवकको अपराध, कारण मैले मूर्ख भएर कार्य गरेँ। तसर्थ प्रभुले दाऊदको द्रष्टा गादलाई यो भन्नुभयो, जाऊ, गएर दाऊदलाई भन, प्रभु यसो भन्नुहुन्छ, मैले तिमीलाई तीन दण्डहरू प्रदान गरेको छु। एउटा छान, जुन मैले तिमीमाथि हाल्नुपर्छ। जब गाद दाऊदकहाँ आए, तिनले उनलाई भने, प्रभु यसो भन्नुहुन्छ, तिमी आफै छान, 3 वर्षको अकाल अथवा 3 महिनासम्म शत्रुहरूको सामु तिमीहरूको भगाइ, जब तिमीलाई तिनीहरूको तरवारद्वारा खेदाइ हुनेछ, अथवा 3 दिनसम्मलाई प्रभुको तरवार भूमिमा एउटा महामारी, जुन समयमा प्रभुको दूतले इजरायलका सारा क्षेत्रमा नाश ल्याउनेछन्। अहिले नै फैसला गर। जसले मलाई पठाए उहाँलाई के जवाब दिनु? दाऊदले गादलाई भने, म ठुलो चिन्तामा परेको छु। मलाई प्रभुको हात पर्न देऊ, कारण उहाँका दयाहरू महान छन्, तर मलाई मानिसहरूको हातमा पर्न नदेऊ। तसर्थ प्रभुले इजरायलमा महामारी छोडिदिनुभयो, जसबीच 70,000 इजरायलीहरू नासिए।
परमेश्वरले दूतलाई पनि इस्राएलमा त्यसको नाश गर्नलाई पठाउनुभयो, तर उनले यसको नाश गर्न लाग्दा प्रभुले यसमा दृष्टि पार्नुभयो अनि त्यसको विपत्तिबारे दुखित हुनुभयो। त्यसकारण उहाँले नाश गर्ने दूतलाई भन्नुभयो, धेर भयो, अब आफ्नो हात थाम। प्रभुको दूत यबूसी ओर्नानको खोला छेउ उभिरहेका थिए। जब दाऊदले आँखा उठाएर हेरे अनि उनले प्रभुको दूतलाई हातको नाङ्गो तरवार यरूशलेममाथि फैलाएर स्वर्ग अनि पृथ्वीमाझ उभिरहेको देखे। तब दाऊद र वरिष्ठजनले आफैमा टाँट बसेर लम्पसार पारे। दाऊदले प्रभुलाई भने, के मैले मानिसहरूको जनगणना गर्ने आज्ञा दिइनँ र? पाप गर्ने मै हुँ अनि साँच्चै नै दुष्टाइ गरेँ, तर यी बथान यिनीहरूले के गरे? हे प्रभु मेरो परमेश्वर, तपाईँको हात म र मेरो परिवार विरुद्ध उठोस्, तर आफ्नो जातिलाई प्लेगबाट बचाउनुहोस्। प्रभुको दूतले गादलाई आदेश दिएर दाऊदलाई भने कि दाऊदले माथि उकालेर यबूसी ओर्नानको खोलोमा प्रभुको निम्ति एउटा वेदी निर्माण गरोस्। तसर्थ गादको वचन मुताबिक जब तिनले प्रभुको नाममा भनेका थिए, दाऊद माथि उक्ले। अब ओर्नानले मुडेर दाऊदलाई हेरिरह्यो, जबकि उसको चार पुत्रहरू भने लुके, किनभने ओर्नान गहुँ निफनिरहेको थियो। जब दाऊद ओर्नान कहाँ आए, जब ओर्नानले हेरेर दाऊदलाई देख्यो, ऊ खोलोबाट निक्लेर आई दाऊदको खुट्टामा आफूलाई लम्पसार पार्यो। दाऊदले ओर्नानलाई भने, मलाई खोलोको क्षेत्र देऊ ताकि म त्यसमाथि प्रभुको वेदी निर्माण गर्न सकूँ। मलाई पुरा मूल्यमा देऊ, जसमा कि मानिसहरूबाट प्लेग हटुन्। ओर्नानले दाऊदलाई उत्तर दियो, यसलाई लिनुहोस्, मूल्यमा देऊ, जसमा कि मानिसहरूबाट प्लेग हटुन्। यसलाई लिनुहोस् अनि राजा मेरो मालिकको नजरमा उचित लाग्ने काम गर्नुहोस्। हेर्नुहोस्, म तपाईँलाई होमबलिको निम्ति गोरुहरू, दाउराहरूको निम्ति खलोको काठ अनि अन्नबालीको निम्ति गहुँ दिनेछु। म सबै कुरा दिनेछु। तब राजा दाऊदले ओर्नानलाई भने, होइन, तर म त्यसलाई पुरा मूल्यमा लिएर किन्नेछु। जो तिम्रो हो सो म प्रभुलाई चढाउँदिनँ, न त म होमबलि नै चढाउनेछु जसको मैले मूल्य तिरेको छुइनँ। तसर्थ दाऊदले ओर्नानलाई त्यस क्षेत्रको निम्ति सुनका 600 सेकेलहरू तिरे। दाऊदले त्यहाँ प्रभुको निम्ति एउटा वेदी खडा गरे अनि होमबलिहरू र शान्तिबलिहरू चढाए। उनले प्रभुलाई पुकारे अनि उहाँले स्वर्गबाट होमबलिको वेदीमा आगो दिएर जवाब दिनुभयो अनि होमबलि भस्म पारिदिनुभयो। तब प्रभुले दूतलाई तिनको तरवार मयानमा हाल्ने आदेश दिनुभयो। त्यस समयमा जब दाऊदले यबूसी ओर्नानको खलोमा प्रभुको उनलाई जवाब दिनुभएको देखे, उनले त्यहाँ बलिहरू चढाए। त्यो तम्बु जो मोइजाले मरुभूमिमा बनाएका थिए, साथै होमबलिको वेदी त्यस समयमा गिबोनको देउरालीमा थिए। तर दाऊद त्यहाँ गएर प्रभुसित सल्लाह गर्न सकेनन्, कारण उनी दूतको तरवारदेखि खुबै डराएका थिए। सूक्तिहरूको ग्रन्थ अध्याय 15 को वचन सङ्ख्या 1 देखि लिएर 17 सम्म। मृदु उत्तरले उठेको रिस पनि बिलाउँछ, कटु वचनले नउठेको रिस पनि जगाउँछ। ज्ञानीको जिब्रोबाट विद्वत्ता चुहुन्छ, मूर्खको मुखबाट चाहिँ मूर्खताको भेल बग्दछ। प्रभुको नजर हरेक स्थानमा परिरहेको हुन्छ, सुकर्मी कुकर्मी दुवैलाई उहाँले हेरिरहनुहुन्छ। मृदुभाषी जिब्रो जीवनदायी वृक्ष हो, तर भ्रष्ट जिब्रोले जोसलाई चकनाचुर पारिदिन्छ।
मूर्खले बाबुको अर्थी उपदेशलाई पनि अवहेलना गर्दछ, हप्काइलाई शिरोपर गर्ने आग्रह सोची हो। सत्कर्मीको घर श्री सम्पत्तिले भरिभराउ हुन्छ, तर दुष्टको आयामा सङ्कट लुकेको हुन्छ। ज्ञानी जनको ओठले विद्वत्ताकै विस्तारण गर्छ, तर मूर्खको मन कलुषित हुन्छ। दुष्टले चढाएको बलि प्रभुको समक्ष घृणित हुन्छ, तर सज्जनको प्रार्थना उहाँको निरन्तर हर्ष बन्दछ। प्रभुको नजरमा दुष्टको बाटो घृणित हुन्छ, पुण्य लक्ष्य राख्नेलाई प्रभु चाहनुहुन्छ। सत्पथ त्याग्नेको लागि कठोर ताडना राखिएको हुन्छ, हप्काएको नचाहनेले मर्नु पर्दछ। रसातल तलातलसम्म प्रभुको नजर उदाङ्ग छ भने मान्छेको हृदय कति उदाङ्ग होला। उपहासकलाई कसैले हप्काएको मन पर्दैन, ज्ञानीको छेउमै ऊ पर्दैन। प्रफुल्लित हृदयले मोहोडालाई पनि उज्यालो बनाउँछ, तर मनको दुःखले जोस नै चकनाचुर पार्दछ। विवेकशील मानिसको हृदयले विद्या खोज्दछ, मूर्खको मुखमा चाहिँ मूर्खताकै घाँस पर्दछ। हतोत्साहीको निम्ति प्रत्येक दिन सङ्कटमय हुन्छ, तर प्रफुल्लित मन हुनेले निरन्तर चाडपर्व मनाउँछ। चिन्तै चिन्तासँग भएको ठुलो ऐश्वर्यभन्दा थोरै होस् प्रभुको भयसँग होस्। मनमा घृणा लिएर एकभन्दा एक पकुवा खानभन्दा प्रेम भए साग सिस्नु पनि असल। रोमीहरूलाई सन्त पावलले लेख्नुभएको धर्मपत्रबाट लिएको पाठ। अध्याय 1। पौलुस ख्रीष्ट येशूको सेवकको तर्फबाट प्रेरित हुन बोलाइएको तथा सुसमाचारको प्रचार गर्न अलग छुट्याइएको, जसलाई परमेश्वरले धर्मशास्त्रमा प्रवक्ताहरूद्वारा उहिले नै कबुल गर्नुभएको थियो। यो सुसमाचार परमेश्वरका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको विषयमा छ। यिनै पुत्रको जन्म प्राकृतिक ढुङ्गाअनुसार दाऊदका वंशमा भएको थियो अनि मृतहरूको माझबाट आफ्नो पुनरुत्थानको कारण पवित्र आत्मा अनुसार उहाँ शक्तिसम्पन्न ईश पुत्र घोषित हुनुभएको थियो। सारा अन्य जातिहरूलाई विश्वास पालन गराउन उहाँकै नाम खातिर हामीले प्रेरित हुने अनुग्रह उहाँद्वारा नै पाएका छौँ। येशू ख्रीष्टकै हुनलाई बोलाएका यी अन्य जातिहरूमध्ये तिमीहरू पनि हौ। रोममा भएका तिमीहरू परमेश्वरका सबै प्रियजन तथा सन्त हुन बोलाएकाहरूकहाँ हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति पुगोस्। पहिले तिमीहरू सबैको निम्ति येशू ख्रीष्टद्वारा मेरा परमेश्वरलाई म धन्यवाद टक्र्याउँछु, कारण तिमीहरूको विश्वासको कारण सारा विश्वभरि फैलिसकेको छ। परमेश्वरका पुत्रको सुसमाचार प्रचार गर्दा मैले आफ्नो अन्तरात्माले आराधना गरिरहेकै परमेश्वर मेरो साक्षी हुनुहुन्छ। म लगातार आफ्नो प्रार्थनाहरूमा तिमीहरूलाई सम्झिरहन्छु अनि परमेश्वरको इच्छा भए सफल यात्रापछि तिमीहरू कहाँ जसरी भए पनि आउन सकूँ भनी बिन्ती गरिरहेको छु। कारण तिमीहरूलाई भेटेर तिमीहरूलाई अटल बनाउन केही आध्यात्मिक दान दिने मेरो उत्कट कामना छ। वा यसो भनौँ, तिमीहरूसँगै भएर तिमीहरूको र मेरो एउटै विश्वासद्वारा हामीहरूले परम्परामा उत्साह पाउन सकौँ भन्ने म चाहन्छु। भाइहरू हो, तिमीहरूलाई यति त स्पष्ट गरिदिउँ, अरू अन्य जातिहरूमा जस्तै तिमीहरूमा पनि केही फल पाउन सकूँ भनी मैले अघि कतिपल्ट तिमीहरू कहाँ आउने ठिक गरेको थिएँ, तर आजसम्म रोकिएँ। युनानी तथा गैर युनानी, ज्ञानी तथा अज्ञानी सबैप्रति म ऋणी छु। यसो हुँदा रोममा भएका तिमीहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु।
सुसमाचारको निम्ति त म लज्जित छुइनँ। विश्वासीहरू सबैलाई, पहिले यहूदी र त्यसपछि यूनानीहरूलाई यो सुसमाचार परमेश्वरको मुक्ति दिने शक्ति हो। त्यसै समय सुसमाचारमा परमेश्वरको सत्कर्मी तुल्याउने तरिका प्रकट गरिँदछ, विश्वासदेखि विश्वाससम्म पुर्याउने तरिका। लेखिएकै छ, सत्कर्मी आफ्नै विश्वासद्वारा जिउनेछ।